के हजुर दिनमा पटक पटक इन्सुलिन लगाउँदा पनि सुगर कन्ट्रोल नभएर दिक्क हुनुभएको छ? यदि हो भने हजुरले इन्सुलिन पम्पको बारेमा बुझ्नु आवश्यक छ। यो इन्सुलिन पम्प भन्ने यन्त्र सानो मोबाइलको आकारको हुन्छ र यसलाई प्यान्टको गोजीमा वा बेल्टमा सजिलै अड्काउन सकिन्छ। यसबाट एउटा सानो ट्युब निस्केको हुन्छ, जसको टुप्पोमा एउटा मसिनो निडल हुन्छ र त्यो निडल चाहिँ हाम्रो पेटमा राखिएको हुन्छ। इन्सुलिन पम्पमा इन्सुलिन भर्न मिल्छ र कति बजेदेखि कति बजेसम्म कति मात्रामा इन्सुलिन दिनुपर्ने हो, त्यो सेट गरिदिइसकेपछि इन्सुलिन पम्पले लगातार 24 घन्टा हाम्रो शरीरमा इन्सुलिन दिइरहन्छ। त्यस्तै खाना खानुभन्दा अगाडि कति इन्सुलिन लगाउनु पर्ने हो, त्यो इन्सुलिन कति समयमा लागिसक्नुपर्ने हो र कुन प्याटर्नमा लाग्नुपर्ने हो, त्यो सेट गरेर बटन प्रेस गरेपछि खाना खानुभन्दा अगाडि पनि इन्सुलिन पम्पले हाम्रो शरीरमा इन्सुलिन दिन्छ। इन्सुलिन पम्पबाट आधा आधा घन्टामा पनि फरक फरक रेटमा इन्सुलिन दिन मिल्ने भएकाले आफ्नो डायट वा एक्सर्साइजमा केही परिवर्तन भयो भने त्यो अवधिका लागि मात्र पनि इन्सुलिनको मात्रा थपघट गर्न सकिन्छ। झन् आजकलको modern hybrid close loop insulin पम्पले त शरीरमा कति मात्रामा सुगर छ त्यो पनि आफै चेक गर्छ र त्यसलाई नियन्त्रण गर्नको लागि कति इन्सुलिन दिनुपर्ने हो त्यो पनि आफै निर्धारण गरेर इन्सुलिन दिन्छ। यो एकजना बिरामीको सुगरको ग्राफ हो। नर्मल अवस्थामा यो ग्राफ यो कालो घेराभित्र हुनुपर्छ। यहाँ उहाँको सुगर क्रमशः घट्दै गएको छ, जुन कुरा पम्पले थाहा पाएर इन्सुलिन दिन आफै बन्द गरेको छ र उहाँलाई लो सुगर हुनबाट जोगाएको छ। त्यस्तै यहाँ बिरामीले आफै केही मात्रामा इन्सुलिन लिएर खाना खानुभएको छ, तर खाइसकेपछि सुगर अलि बढी बढेको देखिएपछि पम्पले आफै थोरै थोरै इन्सुलिन दिँदै बढेको सुगरलाई क्रमशः नर्मल लेभलमा ल्याएको छ। निष्कर्षमा भन्नुपर्दा इन्सुलिन पम्पले सुगर भएका पेसेन्टहरूको डायट र एक्सर्साइजमा धेरै फ्लेक्सिबिलिटी दिन्छ। बार बार इन्सुलिन इन्जेक्सन लगाइरहनु पर्ने झन्झट पनि हुँदैन र सुगर पनि राम्रो कन्ट्रोल हुन्छ।